अहिले सर्व अब उसमा हो, भाइ बहिनीहरू नि आज उपस्थिति हुनुभयो भएर उहाँहरूलाई पनि फेरि खल्लो लाग्ला भनेर भाइ बहिनीहरूलाई नि यसो मौका दिउँ एउटा भनेर चाहिँ पहिला मैले भाइ बहिनीहरूलाई नै आज सम्मान गरेँ। रचना पनि सुन्न पाइयो, धेरै खुसी लाग्यो। जे प्रयास गर्नुभयो, कन्फिडेन्ट भएर यहाँ आएर भन्ने प्रयास गर्नुभयो, त्यो पनि एउटा ठुलो कुरा हो। म सायद तपाईँहरूकै उमेरमा यति कन्फिडेन्ट भएर त हामीले यो अवसर प्राप्त गरेका पनि थिएन। यस्तो जमघटको माहौल पनि त्यतिखेर थिएन। अहिले चाहिँ अब अलिअलि माहौल बनेको छ र भाइ बहिनीहरूले आफ्नो प्रतिभा देखाउने राम्रो एउटा प्लेटफर्महरू पाउनु भएको पनि छ। मिडियाहरूबाट पनि तपाईँहरूले अहिले त धेरै जान्ने बुझ्ने मौका पाएका छौँ। I think you are so lucky this period. हामी अलिक पछाडि नै पऱ्यौँ हो, त्यो भएर पनि अलि तपाईँहरूभन्दा अब हरेक कुरा अलिक कम्ती नै हामी महसुस गर्छौँ। म भाइ बहिनीहरूलाई एउटा अब गजल मार्फत केही सन्देश दिनै खोजेको छु, किनभने म अब यो नेगेटिभ थटहरूभन्दा पनि बढी यो धेरै नै भयो जस्तो नै लाग्यो क्या। अब यो गाली गरेर मात्रै, अघि एउटा बहिनीले पनि भन्नुहुन्थ्यो, यो गाली गरेर मात्रै आफ्नो अपनत्व कि के भन्ने एउटा बहिनीको कविता सुन्न पाएँ क्या। हामी अर्कालाई गाली गर्न पाए चाहिँ आफू अलिक ठुलो बनेको हो कि जस्तो महसुस गर्छौँ होइन, तर वास्तवमा यो प्रवृत्ति अलिक ठिक होइन कि जस्तो महसुस भएर हिजो आज चाहिँ म अलिकति सकारात्मक सोच राखेर नै अगाडि बढ्ने खालका केही रचनाहरू लेख्न प्रयास गर्दैछु। यो गजल पनि मेरो सानो प्रयास हो। हुन त मैले कुनै सिकेर वा पढेर वा कोहीबाट ट्रेनिङ लिएर यो गजल लेख्न लागेको होइन। मैले यसो कान्छा सरहरूको या हाम्रो रामेश्वर सरहरूको यसो लेख रचनाहरूलाई पछ्याउँदै आफूले पनि सानो प्रयास गरेको हुँ। अब सुरु गर्दैछु म। विद्यार्थी भाइ बहिनीलाई अहिले तिमीलाई पढ भन्दा यो बोली चर्को लाग्न सक्छ। अहिले तिमीहरूलाई पढ भन्दा यो बोली चर्को लाग्न सक्छ। गृह कार्य किन गरेर ल्याएनौ भन्दा झर्को लाग्न सक्छ। गृह कार्य किन गरेर ल्याएनौ भन्दा झर्को लाग्न सक्छ। विचार नपुर्याई यतिकै समय खेर फाल्नेका लागि, विचार नपुर्याई यतिकै समय खेर फाल्नेका लागि आफूलाई जन्म दिने आफ्नै आमा बुवा पनि अर्को लाग्न सक्छ। आफूलाई जन्म दिने आफ्नै आमा बुवा पनि अर्को लाग्न सक्छ। खराब सङ्गतमा लागेका विद्यार्थीको हेर दशा, खराब सङ्गतमा लागेका विद्यार्थीको हेर दशा, कापीमा ठिक भन्दा पनि बेठिकको धर्को लाग्न सक्छ। कापीमा ठिक भन्दा पनि बेठिकको धर्को लाग्न सक्छ। हे मोबाइल र कम्प्युटरमा मात्र समय बिताउन खोज्नेहरू, हे मोबाइल र कम्प्युटरमा मात्र समय बिताउन खोज्नेहरू, पढ्नेको भन्दा पनि नपढ्नेको लर्को लाग्न सक्छ। पढ्नेको भन्दा पनि नपढ्नेको लर्को लाग्न सक्छ। अन्तिममा पछुताउनुको के नै अर्थ छ र? अन्तिममा पछुताउनुको के नै अर्थ छ र? प्रगति पथमा अघि बढ्न बिर्को लाग्न सक्छ। प्रगति पथमा अघि बढ्न बिर्को लाग्न सक्छ। अब म अर्को गजल त धेरै नै छन्, अब कुन चाहिँ आज यसो ठिकै छ, एउटा सामाजिक परिवेशकै रहेछ। धेरै भए वीरका कुरा पीरका कुरा गरौँ, धेरै भए वीरका कुरा पीरका कुरा गरौँ, घाँस जाँदा लड्ने ती भिरका कुरा गरौँ, घाँस जाँदा लड्ने ती भिरका कुरा गरौँ। रोग बढाउने परिकार देख्छु धेरै मांसाहारी। समेतले आज हरिशयनी एकादशीको दिन पनि परेछ। कहिलेकाहीँ सरी रोग बढाउने परिकार देख्छु धेरै मांसाहारी, कहिलेकाहीँ फलफुल दुध खिरका कुरा गरौँ, कहिलेकाहीँ फलफुल दुध खिरका कुरा गरौँ। मनोरोगीका कुरा बेग्लै एकोहोरो फतफत, मनोरोगीका कुरा बेग्लै एकोहोरो फतफत, कति गर्छौ पाउका कुरा शिरका कुरा गरौँ, कति गर्छौ पाउका कुरा शिरका कुरा गरौँ। कोही बोल्छन् बेहोसीमा प्याचै दुख्ने गरी, कोही बोल्छन् बेहोसीमा प्याचै दुख्ने गरी, मुटुमा नै चसक्क बिज्ने खिलका कुरा गरौँ।
चसक्क बिझ्ने खिलका कुरा गरौँ। कोही बोल्छन् मृदुभाषी सुनु सुनु लाग्ने, कोही बोल्छन् मृदुभाषी सुनु सुनु लाग्ने, मिठो वचन भित्रैदेखि दिलका कुरा गरौँ, मिठो वचन भित्रैदेखि दिलका कुरा गरौँ।